हामी चाहिँ अब लगभग आजको हाम्रो टुर भनौँ न, हाम्रो शनिबारको दिन चाहिँ इन्टरटेनमेन्टको दिन चाहिँ हामीले डोको लिएर चाहिँ हामी जङ्गल गइरहेछौँ। लगभग 10 किलोमिटरको रन हुन्छ होला सायद। र हेर्दै जानुहोस्, हामी लगभग सेन्टरबाट निकै माथि आइसकेका छौँ, 2 किलोमिटर जस्तो। अब हामी लगभग यो पहाड देखिरहनु भएको छ, माथि माथि देख्नु भएको छ। जस्तै कि यो यहाँनिर पुग्नुपर्ने छ। यहाँ लगभग हामीलाई लाग्छ होला 1 घन्टा जति। सबै यो डोको घेराले हिँडिरहेको छौँ। लगभग 20 केजीको वेट होला सायद। अब तपाईँहरूलाई चाहिँ हेर्दै गराउनेछु कहाँ कहाँ पुगेको हुन्छौँ हामीले समय समयमा। हामी लगभग 3 किलोमिटर पार गरिसकेको छौँ सेन्टरबाट। हामीलाई त्यहाँ माथि यो 12 नम्बर भन्ने पहाड छ, त्यहाँसम्म पुग्न हामीलाई 1 घन्टा लाग्छ। तपाईँहरूलाई देखाइसकेको छु मैले। अब अगाडि कहाँ कहाँ पुग्छौँ, पुल पुग्न लागेको छौँ हामी। हामी अब लगभग 500 मिटर पछाडि हामी पुल भेट्नेछौँ। पुलबाट पनि हामीले उकालो चढ्नको लागि 5 किलोमिटर समथिङ रहनेछ। हजुरले हेरिरहनु होला। हामीले चाहिँ आज खरगोश रुट पनि पार गर्नुपर्नेछ। आजको खरगोश रुट सार्वजनिक एकेडेमी लाहुरे ट्रेनिङ सेन्टरको कुन चाहिँ हो भनेर चाहिँ पनि चिनाउन गइरहेको छु मैले। अब हामी लगभग रत्नश्री रिसोर्स केन्द्रमा पुगिरहेको छौँ। त्यहाँबाट पनि अझै 300 मिटर जति अगाडि छ हाम्रो त्रियुगा पुल। सरी, त्रियुगा होइन, बरुवा पुल। बरुवा पुल पुगिसके पछाडि पनि माथि हामी बैचुङ भन्ने इलाका माथि यो यहाँ देखिन्छ। यहाँनिर यो डाँडामा पुग्नुपर्ने छ। लगभग हामी रत्नश्री रिसोर्स पुगिसकेका छौँ। हाम्रो ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ रत्न रिसोर्स। यहाँबाट पनि अझै माथि पुग्नुपर्ने छ, देखाइरहेको छु, हेरिरहनुहोस्। र अब 300-200 मिटर पछाडि हामीले बरुवा पुलमा पुग्नेछौँ। बरुवा पुल पनि देखाउनेछौँ हजुरलाई। रत्न रिसोर्स पुल, स्विमिङ पुल। र हामी रत्न रिसोर्समा पुगिसकेका छौँ अहिले लगभग। अब पार गरिरहेको छौँ रत्न रिसोर्स। ल हामी चाहिँ अब बरुवा पुल पुगिसकेका छौँ है। सबै त तपाईँहरूलाई देखाउन गइरहेको छु मैले। बरुवा पुल पुगिसकेका छौँ। अब यहाँदेखि पनि माथि उकालो चढ्नुपर्ने हुन्छ। आउँदैछ केटा, पछाडि बोइजहरू आउँदैछ। यो माइला पार्टीहरू, माइजू पार्टीहरू अगाडि छ। सबै यो क्यान्डिडेटहरू, माइजू र जेठा पार्टी यो गइरहेको छ जङ्गल। आज जङ्गल गएर चाहिँ यिनीहरूको एनालाइसिस छ खरगोश रुटको। खरगोश रुटको चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने छ आज। पहिला बार जाँदैछ, खुसी पनि छ, हर्षित पनि छ। भरे त थाहा हुन्छ कि कति खुसी र हर्षित हुन्छ। अलिक गाह्रो हुन्छ आउँदाखेरि चाहिँ। 20 केजी लिएर आउनुपर्ने हुन्छ नि, 20 केजी लिएर जाँदाखेरि चाहिँ गाह्रो हुन्छ। 10 किलोमिटर लगभग हामीले पार गर्छौँ होला आज। हामी अहिले क्रसिङ बरुवा पुल बिगिनिङमा छौँ। हामी अगाडि बढिसकेको छौँ। लगभग हामी पुग्नुपर्ने अझै 5 किलोमिटर माथि छ। त्यसपछि मात्रै ब्याक टु सेन्टर हुनेछौँ। सबै यो अगाडिपट्टि चाहिँ माइजू पार्टीहरू हो, पछाडि हाम्रो जेठा पार्टी आउँदैछ। लगभग हामीले यहाँ चाहिँ पार गरिसक्यौँ र 5 किलोमिटर समथिङ अब जानुपर्ने छ 5 किलोमिटर माथि। त्यसपछि पनि ब्याक टु सेन्टर गर्दाखेरि निकै किलोमिटर हुनेछ आज। यो गइरहेको त सबै माइजू पार्टीहरू हो। अब पछाडि आउँदैछन् जेठा पार्टीहरू, हेर्दै गर्नु होला है त। हामीले पुल पार गरिसकेको छौँ र हामीले माथि जानुपर्ने छ। लगभग उकालो हेर्न सक्नुहुनेछ, देखाइरहेको छु। अब त्यहाँबाट हामी चाहिँ जङ्गल लाग्नेछौँ। ल आजको चाहिँ खरगोश रुटमा चाहिँ हाम्रो केटाहरू, जेठा ग्रुपहरूले चाहिँ कस्तो अनुभव भइरहेछ त?
आजको खरगोश रुट्समा एनालाइसिस एकदमै हर्षित छौँ हामी,
एनालाइसिस हर्षित छ। ओके, खुसी छौ नि?
एकदम खुसी छौँ।
ओके, अब हामी लगभग खरगोश रुट माथि जङ्गल रुट पार गर्नको लागि चाहिँ तयार भइरहेको छौँ। ल अब हामी यहाँबाट चाहिँ खरगोश रुट तलैबाट सुरु भएको हो। खास गरी अब चाहिँ मुस्किल वक्त भनेको चाहिँ अब यहाँबाट सुरु हुन्छ। उकालो गाह्रो हुन्छ यिनीहरूलाई, उकालो एक एक कदम निकाल्न चाहिँ गाह्रो हुन्छ, तर पनि साहसी र स्ट्यामिना राखेर चाहिँ अगाडि बढिरहेको छ। माइजू ग्रुप अगाडि छ त जेठा ग्रुप पछाडि छन्। ल पछाडि पछाडि म पनि यिनीहरूलाई चाहिँ एनालाइसिस गर्दै है, चोटपटक लाग्छ कि भन्ने खालको बचौट गर्दै अगाडि क्लियर गर्दै अगाडि बढिरहेको छु। हेर्दै जानु। हामी लगभग उकालो चढिरहेको छौँ, सास फुलिरहेको छ र अगाडि गाह्रो भइरहेको छ, अगाडि हिँडिरहेछ, दगुरिरहेछ कोही।
हामी लगभग बिच जङ्गलमा पुगिसकेका छौँ, हेर्न सक्नुहुनेछ। बिच जङ्गलमा पुगिसकेका छौँ, अगाडि धेरै अगाडि बढिसकेको छ। ओके, निकै गाह्रो भयो यिनीहरूलाई पार गर्नु। और आइरहेको छ। लगभग हामी माथि निस्किनु लागेको छौँ रोडमा, त्यस पछाडि पनि अर्को रुट छ, हेर्न सक्नुहुनेछ। यतातिर हेर्न सक्नुहुनेछ। गाईघाटलाई हामी पार गरेर यहाँसम्म आइसकेको छौँ। ल, हामी लगभग राजमार्गमाथि पुग्न लागेको छौँ, डिटेल राजमार्गमा। माइजू पार्टी अगाडि गइरहेछन् भने जेठा पार्टी पछाडि आइरहेको छन्। यिनीहरूलाई पनि निकै गाह्रो भइरहेछ। लगभग 20 केजी लिएर चाहिँ अगाडि बढिरहेको छ। और पछाडि हाम्रो ग्रुप छ, कुछ अपरेसनको लागि पनि निस्केको हो, एक्सर्साइजको लागि पनि निस्केको हो। और अगाडि बढिरहेछ, देख्न हुनेछ, देख्न सक्नुहुनेछ है हजुरले। और हामीले गाईघाट छोडिसकेका छौँ लगभग। अब हामी यही रोड हो, यो रोडमा चाहिँ अब पुग्न लागेको छौँ। यसबाट चाहिँ बिहाइन्ड 300 मिटर तल झरेर फेरि माथि 3 किलोमिटर माथि निस्किनुपर्छ, जो तपाईँहरूलाई मैले देखाइसकेको छु। और भिडियोमा अघि नै त्यो माथि डाँडामा पुग्नुपर्ने छ, जहाँ चाहिँ हाम्रो प्याराग्लाइडिङको प्लानिङ बनाएको थियो, त्यहाँ पुग्नुपर्ने छ। और सबैलाई यिनीहरूलाई चाहिँ शुभकामना छ। आज खरगोश रुट एनालाइसिस गर्नुपर्नेछ। एनालाइसिस पहिल्यै बार गरिरहेछ, हर्षित पनि छ, खुसी पनि छ, दुःख पनि छ, यिनीहरूलाई गाह्रो भइरहेछ। अब बाइचहरू माइल जेठा पार्टीहरू आइरहेछ पछाडि, माइजू पार्टीहरू गइसकेको छ। लगभग हामी डाउन 200 मिटर मात्रै डाउन भएर फेरि उकालोमा छ। हामी उकालो गर्नुपर्ने छ, उकालो चढ्नुपर्ने छ। लगभग हामी 3 किलोमिटर उकालो कन्टिन्यू गर्नुपर्ने छन्। ओके, कुन रुट हो आज? खरगोश रुट हो। के को लागि हो? एनालाइसिसको लागि हो। पहिले बार हो। कस्तो भइरहेको छ? हर्षित भइरहेको छ? ओके, सार्जन एकाडेमी के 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 खरगोश रुटमा कस्तो भइरहेको छ? हर्षित छु। अझै 5 किलोमिटर पार गर्नुपर्ने छ, गर्छु। ओके, लगभग हामी अब खरगोश रुट लागेको हो। माथि लगभग 3 किलोमिटर गएर चाहिँ माथि चाहिँ यो प्याराग्लाइडिङ बेस पछाडि फेरि हामी यही रुटमा डाउन हुनेछौँ। यसलाई चाहिँ पुरा खरगोश रुटमा हामी चाहिँ युज गरेको हुन्छौँ। अरू पछाडि पनि हेर्न सक्नुहुनेछ, पुरै हाम्रो माइजू ग्रुप हो, यो माइजू ग्रुप आइरहेछ। माथि चाहिँ जेठा ग्रुप हो, जेठा ग्रुप गइसकेका छन्। अब देख्न सक्नुहुनेछ। केही समय पछाडि हामी फर्किनेछौँ। फर्किनेको भिडियो पनि समय कम भएको कारणले गर्दाखेरि कमी मात्रामा हामी देखाउँछौँ। अब हामी लगभग माथि 3 किलोमिटर माथि पुगेर हामी वापिस भइरहेका छौँ। प्याराग्लाइडिङ पुगेर लगभग काफी थाकिसकेको छ। यो माइजू ग्रुपहरू अगाडि नै निस्किरहेछ। पहिला हाम्रो जेठा ग्रुप अगाडि थियो भने अहिले माइजू ग्रुप अगाडि भइरहेछ। र जेठा ग्रुप पनि आउँदैछन् पछाडि, आफ्नो लाइन लाइनमा आइरहेको रहेछ। अब लगभग हामी यहाँबाट सेन्टर पुग्नलाई 5 किलोमिटर होला, हामी पुग्ने नै छौँ। त्यसको भिडियो सायद अन्त्य देखाउन सकिन्छ सकिँदैन, त्यसमा क्षमा प्रार्थी छौँ हामी। फेरि पनि हामी देखाउँदैछौँ। हामी सेन्टर जानुको लागि तयार छौँ, हामी गइरहेको छौँ। सार्जन एकाडेमी के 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 सार्जन एकाडेमी के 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 माइजू ग्रुप कस्तो भइरहेछ आज खरगोश रुटमा? हर्षित छौ? अब यसै प्रकार अब हामीले चाहिँ जेठा ग्रुपले म सोध्नेछु, जेठा ग्रुपको चाहिँ कस्तो भइरहेको छ? जेठा ग्रुप कस्तो भइरहेछ आज? हर्षित छ? पहिले बार हो तिमीहरूको खरगोश रुट। सार्जन एकाडेमी के के जय महाकाली, जय महाकाली, जय महाकाली। मुस्किल वर्क, मुस्किल वर्क, मुस्किल वर्क। ओके, यसको मतलब चाहिँ सार्जन एकाडेमी चाहिँ एउटा मात्र एकाडेमी छ यस्तो उदयपुर गाईघाटमा, जसले चाहिँ गर्न सक्दैन उसले चाहिँ गर्न सक्ने भन्ने खालको मुस्किल वर्क सार्जन एकाडेमी सक् भनिरहेको छ। Thank you so much everyone, bye bye, फेरि भेटौँला।